नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आरोपीहरूमाथिको थुनछेक बहसका लागि आरोपीहरूलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइयो। थुनछेक बहसका लागि पूर्व मन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि जिल्ला अदालतमा। प्रतिपक्षी दलहरूद्वारा संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध। नागरिकता विधेयक निष्क्रिय नबनाएसम्म बैठक चल्न नदिने नेकपा एमालेको चेतावनी। देशको समग्र हितको रक्षापछि मात्रै संसदमा गतिरोध अन्त्य हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयकलाई संशोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक निष्क्रिय राखी संसदमा सो सम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने एमालेको प्रतिक्रिया। भारतको नयाँ संसद भवनमा राखिएको नक्सामा समावेश गरिएको नेपाली भूमिबारे संसदको रोस्ट्रममा आएर प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने राष्ट्रिय प्रजातन्त्र पार्टीको चेतावनी। नागरिकता विधेयक प्रमाणीकरण गरेको प्रति नेपाल मजदुर किसान पार्टीको विरोध प्रदर्शन। लागू भयो विवादास्पद नागरिकता ऐन। सिडिओ कार्यालयले राख्यो विभिन्न प्रावधान। प्रधानमन्त्रीले आफूसँग ल्याउन पाएनन् भारतले दिएका 15वटा राँगा। अब कसरी ल्याइन्छ 15 राँगा नेपालमा, यसको बारेमा पुरै जानकारी। क्रिकेटर सन्दीप लामिछानेलाई भोलि दक्षिण अफ्रिका पठाउने तयारी, अर्को पेशी असारको 29मा मात्रै। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले संसदमा दर्ता गरे संकल्प प्रस्ताव। राष्ट्रिय योजना आयोगकी नवनियुक्त महिला सदस्य डाक्टर अनिता शाह ढुङ्गनाले पद तथा गोपनीयताको शपथ लिइन्। राष्ट्रिय योजना आयोगले पायो पूर्णता। गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने माग गर्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा धरनाको कार्यक्रम। नेपाल र भारतबीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले भुक्तानीमा सहजता आउने गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। करको विवाद समाधानसँगै सेयर बजार 53 अङ्कले बढ्यो। टाउकाको मूल्य 1.5 करोड तोकिएका भारतीय कम्युनिस्ट पार्टी माओवादीका नेताको निधन। चीन र अमेरिका बीचको टकराव विश्वकै लागि असह्य हुने चिनिया रक्षा मन्त्रीको भनाई। महिला एसियन कप छनौट खेल्ने अन्डर 20 टोलीको विदाई र मलेसियासँगको 5 खेलको T20 cricket श्रृङ्खला नेपालले जित्यो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। थुनछेक बहसका लागि पूर्व मन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जिल्ला अदालतमा उपस्थित गराइएको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आरोपीमाथिको थुनछेक बहसका लागि आरोपीहरूलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। आइतबार बिहान काठमाडौँ जिल्ला अदालतमा आरोपीहरूलाई उपस्थित गराइएको हो। काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 18 जनालाई थुनछेक बहसका लागि जिल्ला अदालतमा उपस्थित गराइएको हो। अहिलेसम्म पक्राउ परेका सबै 18 जनाको बयान सम्पन्न भएपछि थुनछेक बहस सुरु हुन लागेको हो। सो थुनछेक बहसपछि आरोपीहरूलाई पूर्वपक्षमा पठाउने नपठाउने भन्ने बारेमा क्रमशः निर्णय लिइनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, केशव दुलाल र सानु भण्डारी लगायत 18 जनासँग काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपाने लगायतले बयान लिनुभएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 सहित फरार रहेका 30 जनालाई सङ्गठित अपराध, कीर्ति, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो माग दाबी सहित काठमाडौँ जिल्ला अदालतमा जेठको 10 गते मुद्दा दायर गरेको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहितका प्रतिपक्ष दलहरूले संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलका लागि बसेको संघीय संसद अन्तर्गतका प्रतिनिधि र राष्ट्रिय सभा दुवै सदनको बैठक प्रमुख प्रतिपक्ष दलले अवरुद्ध गरेको हो। प्रतिनिधि सभाको बैठकमा पनि नागरिकता विधेयक प्रमाणीकरण, पूर्व सभासद रेशम चौधरीलाई आम माफी र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएसँगै संसद अवरुद्ध भएको छ। नेकपा एमालेका राष्ट्रिय सभाका उपनेता भैरव सुन्दर श्रेष्ठले राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयकप्रति आपत्ति जनाउनुभयो। उहाँले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि संसदबाट पठाएकोमा अहिले सोही विधेयक नयाँ संसद बनिसकेपछि संसदमा नल्याइकन विधेयक मरिसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको प्रति आपत्ति जनाउनुभयो। उहाँले यसबारेमा सरकारले स्पष्ट धारणा राख्नुपर्ने र प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा लिपुलेख, कालापानी, लिम्पियाधुराको भूभाग बङ्गलादेशको बाटोका लागि साट्ने कुरा गरेको भन्दै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनु भएको छ। नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक ढङ्गले नागरिकता विधेयक प्रमाणीकरण गरेको, प्रधानमन्त्रीले भारत भ्रमणको क्रममा आफ्नो नेपाली भूमि भारतसँग साट्ने काम गरेको विरोधमा आइतबार बसेको प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको हो। बैठकमा बोल्दै एमाले प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई एक हप्ताभित्र सरकारले संसदले अर्को विधेयक नल्याएसम्म संसद बैठक चल्न नदिने चेतावनी पनि दिनुभएको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्रै संसदमा भएको अवरोध हट्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक अवरोधपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले राष्ट्र, संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हटाउने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा र नेपालको समग्र हितको रक्षापछि मात्र यो सेटल हुन्छ उहाँको भनाइ छ। प्रतिपक्षी दलहरूको विरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकलाई संशोधन गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक परियारले नागरिकता विहीनलाई नागरिकता दिन नभई अन्य कुनै स्वार्थले नागरिकता विधेयक प्रमाणीकरण गरिएको बताउनुभयो। उहाँले रासोपा नागरिकता विधेयक प्रमाणीकरणको पक्षमा नरहेको स्पष्ट पार्दै यसको घोर विरोधमा रहेको उल्लेख गर्नुभयो। उहाँले नागरिकताको विषय देशको सुरक्षा, मानव अधिकार र भू राजनीतिसँग जोडिएको विषय भएको भन्दै यसलाई संसदमा छलफल नगरी प्रमाणीकरण गर्न नहुने बताउनु भएको छ। उहाँले नेपाली नागरिकलाई नागरिकता दिलाउनका लागि रासोपा संसद र सडकमा सङ्घर्ष गर्न तयार रहेको भन्दै यस प्रकारको विधि भने सुधार्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक निष्क्रिय राखी संसदमा सो सम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक गिरीले असंवैधानिक ढङ्गले राष्ट्रपतिले सो विधेयक प्रमाणीकरण गरेकाले आफूहरूले त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले विदेशीहरूलाई रिझाउनका लागि विधेयकहरू प्रमाणीकरण गर्ने काम गरिएको भन्दै आपत्ति समेत जनाउनुभयो। प्रमुख सचेतक गिरीले नागरिकता विधेयकलाई संसदबाट एक हप्ताभित्र छलफल गरी पारित गरेर नागरिकताविहीन नेपालीहरूलाई नागरिकता दिन आफ्नो पार्टी लागि पर्ने समेत बताउनुभयो। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिकता विधेयकको विरोध गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि संसद बैठक चल्न नदिने चेतावनी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्सामा समावेश गरिएको नेपाली भूमिबारे संसदको रोस्ट्रममा आएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने उहाँको अडान छ। यसअघि एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेपछि अध्यक्ष लिङ्गदेनले पनि बोल्नका लागि समय पाउनु भएको थियो। त्यसक्रममा उहाँले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा घोर आपत्ति जनाउँदै त्यसलाई तत्काल संसदमा ल्याएर प्रक्रिया अगाडि बढाउन पनि सरकारसँग माग गर्नुभयो। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु केही घण्टा अघि मात्रै किन त्यो विधेयक प्रमाणीकरण गर्नु परेको भनेर पनि सरकारलाई प्रश्न समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले सत्ता स्वार्थका लागि त्यस ढङ्गले नागरिकता विधेयक प्रमाणीकरण गर्ने काम आफ्नो पार्टीलाई सही नहुने पनि बताउनुभयो। यसैबीच प्रतिनिधि सभाको बैठक विपक्षी दलका कारण अवरुद्ध भएको जनाइएको छ।
नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार पार्टीका संगठनका नेता कार्यकर्ताहरू भेला भई जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको र नागरिकता विधेयक प्रमाणीकरण संविधान विपरीत भएको भन्दै विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शन काठमाडौँको कोटेश्वरदेखि संसद भवनसम्म भएको थियो। प्रदर्शनका क्रममा उनीहरूले नेपाली लेन्डोपहरू मुर्दाबाद, देशभक्त नेपाली एक हौँ, देशघाती नागरिकता विधेयक प्रमाणीकरण खारेज गर लगायतका नारा र ब्यानरहरू बोकेका थिए। विवादास्पद नागरिकता ऐन लागू भएसँगै सिडिओ कार्यालयहरूले सार्वजनिक सूचना जारी गर्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय पर्साले नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 को दफा 3 र 8 बमोजिम नेपालको नागरिकता प्राप्त गर्न चाहिने कागजातहरू संलग्न राखी जेठ 22 गतेदेखि कार्यालय समयमा सम्पर्क गर्न अनुरोध गरेको छ। जसमा वडा अध्यक्षको सिफारिस सहितको अनुसूची 1 फारम, बाबु र आमाको सक्कल नेपाली नागरिकता र फोटोकपी, सक्कल जन्मदर्ता, शैक्षिक योग्यताको प्रमाणपत्र, नाबालक परिचयपत्र, बाबु आमा र सन्तान बीचको नाता प्रमाणित, बसाइसराई गरी आएकाको हकमा बसाइसराई दर्ता प्रमाणपत्र लगायतका कागजात मागेको जनाइएको छ। भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिएको प्रसङ्गले अहिले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक लगायतका सञ्जालहरू तताइरहेको छ। धेरैले चासो राखिरहेका छन् भारतले दिएका भैँसी कहिले नेपाल र कसरी कहिले कसरी नेपाल भित्राइन्छ भनेर। कृषि मन्त्रालयले भने भारतले भैँसी नभएर राँगा दिएको बताएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतबाट फर्कँदा राँगा पनि नेपाल ल्याउने तयारी थियो, तर क्वारेन्टाइन लगायतका प्रक्रियामा ढिलाइ हुँदा प्रधानमन्त्रीसँग राँगाहरू आएनन्। अर्थ मन्त्रालयले नेपालको टिम पठाउन बजेट निकासामा ढिलाइ गरेकाले प्रधानमन्त्री आउँदा ल्याउन नसकिएको स्रोतले बताएको छ। 2 वर्ष अघिदेखि नै नेपाल सरकारले भारतसँग 30वटा मुर्रा राँगो मागेको थियो। तत्कालीन कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवका पालामा भारतसँग 30वटा राँगा मागिएको थियो। त्यसपछिका कृषि मन्त्रीहरूले पनि त्यो मागलाई निरन्तरता दिएका थिए। प्रधानमन्त्रीको भ्रमणका क्रममा भारतले 15वटा राँगा दिने सहमति गरेको हो। भारतीय दूतावासको विज्ञप्तिमा यस विषयमा जानकारी गराएपछि सञ्चार माध्यमले समाचार प्रकाशन गरे। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जिलले भारतबाट 15वटा भैँसी नभई राँगा आउन लागेको बताउनुभयो। तर सामाजिक सञ्जालमा भने भैँसी भनेर प्रचार भएकाले भ्रम परेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नेपाल र भारतका प्रतिनिधिहरू रहेको संयुक्त कृषि प्राविधिक कार्य समूह छ। त्यही समूहबाट 30वटा मुर्रा राँगो माग भएको हो। यी राँगा नेपालको भैँसीको प्रजननको प्रक्रियाका लागि ल्याउन लागि जनाइएको छ र यसले नस्ल सुधार गर्छ। सञ्जेलका अनुसार पशु सेवा विभागको प्राविधिक टोली गएर भारतले दिने भनेको राँगाको स्वास्थ्य ठिक छ कि छैन भनेर चेक जाँच गर्नेछ। त्यसपछि मात्र त्यो राँगो नेपाल भित्र्याइनेछ। नेपालले भारतसँग 30वटा राँगा खरिद गर्ने प्रस्ताव गरे पनि भारतले सित्तैमा दिन तयार भएको उहाँको भनाइ छ। नेपालका पशु चिकित्सक गएर भारतले दिने राँगाको स्वास्थ्य परीक्षण गरेपछि मन्त्रालयसँग समन्वय गरेर ल्याउन अनुमति दिइनेछ। भारतले नै ती 15वटा राँगा नेपालको सिमानासम्म ल्याएर छोडिदिनेछ। भारतले नेपालको सिमानामा रहेको क्वारेन्टाइनसम्म राँगो ल्याएपछि नेपालले जिम्मा लिनेछ। कृषि मन्त्रालयले राँगो आयात गर्न कर छुट समेतको व्यवस्था मिलाइसकेको सञ्जेलले बताउनुभयो। अहिले भारतबाट आयात हुने 15वटा राँगो कसलाई दिने भन्ने जिज्ञासा पनि सामाजिक सञ्जालमा छ। कृषि मन्त्रालयले भारतबाट ल्याइने राँगा कुनै पनि किसानलाई वितरण नगरिने बताएको छ। ती 15वटा राँगा सरकारी कृषि फर्ममा नै राखिनेछ। पशु सेवा विभागले सञ्चालन गरेको पशु प्रजनन केन्द्रहरूमा राखिनेछ। स्रोतका अनुसार भारतबाट ल्याउन लागि राँगाका मूल्य 1.5 लाख रुपैयाँ भन्दा बढी भारतीय रुपैयाँ जति पर्ने जनाइएको छ। क्रिकेटर सन्दीप लामिछाने विश्वकप छनौटको अभ्यास खेल खेल्न भोलि दक्षिण अफ्रिका जाने कार्यक्रम छ। जिल्ला अदालत काठमाडौँले आगामी पेशी असारको 29 गतेलाई सारेपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई सन्दीपलाई दक्षिण अफ्रिका पठाउने भएको छ। यसअघि गत मङ्गलबार रात राष्ट्रिय टोली नेपालबाट प्रस्थान गरिसकेको छ। अदालतमा विचाराधीन मुद्दाका कारण सन्दीप सो टोलीमा छुटेका थिए। प्रत्येक पटक पेशी तोकिएको 21 दिनभित्र अनिवार्य अदालत उपस्थित हुनुपर्ने प्रावधानका कारण सन्दीप रोकिएका हुन्। उनका वकिलहरूले अदालतमा अर्को पेशी 1.5 महिना पछाडि सार्न निवेदन दिएका थिए। अदालतले सो निवेदनलाई स्वीकृत गरेपछि सन्दीप दक्षिण अफ्रिका जाने बाटो खुल्ला भएको हो। दक्षिण अफ्रिकामा नेपालले 4वटा अभ्यास म्याच खेल्दैछ। त्यसपछि त्यतैबाट जिम्बाब्वेमा हुने विश्वकपको ग्लोबल क्वालिफायरमा नेपालले भाग लिनेछ। महत्त्वपूर्ण प्रतियोगितामा सन्दीप छोड्दा नेपालका लागि महँगो पर्न सक्ने भएकाले नेपाल क्रिकेट सङ्घले उनलाई लैजान आवश्यक पहल गरिरहेको थियो। असार 29 गतेभन्दा अगाडि पेशी नतोकिने भएकाले सन्दीपले जिम्बाब्वेमा क्वालिफायर खेल्न भ्याउनेछन्। क्यानका प्रवक्ता दुर्गाराज पाठकले सन्दीपलाई भोलि नै पठाउने गरी आवश्यक तयारी गरिएको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। प्री मनसुन र डेङ्गु लगायतका रोगको महामारी नियन्त्रणको पूर्व तयारीको माग गर्दै संसद सचिवालयमा संकल्प प्रस्ताव पेश गर्नुभएको छ। डेङ्गु रोगले महामारीको रूप लिन सक्ने प्रबल सम्भावना रहेको विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि जोखिमको सूचीमा राखेको उल्लेख गर्दै पूर्व तयारी गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। डेङ्गु रोगको विषयमा व्यापक जनचेतना जगाउनका लागि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्न समेत माग गर्नुभयो। त्यस्तै देशभर वर्षायाम सुरु हुनु अगावै जेठको पहिलो हप्ता नै सुरु भएको प्री मनसुनले सबैलाई झस्काएको उल्लेख गर्दै सम्भावित महामारी पूर्व नै सावधानीको व्यवस्था गर्न पनि उहाँले माग गर्नुभएको छ। राष्ट्रिय योजना आयोगले पूर्णता पाएको छ। राष्ट्रिय योजना आयोगका नवनियुक्त महिला सदस्य डाक्टर अनिता शाह ढुङ्गानाले पद तथा गोपनीयताको शपथ लिएसँगै आयोगले लामो समयपछि पूर्णता पाएको हो। नवनियुक्त सदस्य ढुङ्गानाले आइतबार आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। सदस्यको रूपमा ढुङ्गानालाई जेठको 14 गते बसेको मन्त्रीपरिषद बैठकले रिक्त सदस्य पदमा नियुक्त गरेको हो। आयोगका प्रवक्ता तथा सदस्य डाक्टर रामकुमार फुयालले सदस्य ढुङ्गानाले शपथ लिएसँगै कार्यभार समेत सम्हाल्नु भएको बताउनुभयो। उहाँले राष्ट्रिय योजना आयोगमा गठन आदेशमा उपाध्यक्ष सहित 7 जना पदाधिकारी रहने व्यवस्था रहेको बताउनुभयो। उहाँले 6 जना सदस्यमा 1 जना महिला सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था रहेको पनि बताउनुभयो। प्रवक्ता फुयालले 5 जना आयोगको सदस्यमा गत माघ 4 गते बसेको मन्त्रीपरिषदको बैठकले निर्णय गरेर नियुक्त भएको बताउनुभयो। उहाँले नवनियुक्त सदस्य ढुङ्गानाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक, सञ्चार तथा सूचना प्रविधि, कानुन, न्याय तथा संसदीय मामिला साथै कर्णाली प्रदेश हेर्ने जिम्मेवारी पाएको बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेटमा मन्त्रालयहरूलाई आयोगले सहयोग गर्ने र भएका योजनाहरूको अनुगमन तथा मूल्याङ्कनमा कसरी जोड दिने भन्ने विषयमा आयोग लाग्ने बताउनुभयो। उहाँले सरकारले गर्ने पुँजीगत खर्च कसरी बढाउने भन्ने विषयमा पनि बृहत छलफल गरेर अगाडि बढ्ने बताउनुभयो। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेटमा धरना दिइएको छ। सरकारले गेटामा विश्वविद्यालय बनाउने निर्णय गरेको भए पनि आगामी आर्थिक वर्षको बजेटमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा स्थापना गर्ने उल्लेख गरेपछि आन्दोलित भएको सङ्घर्ष समितिले धरना दिएको जनाइएको छ। सङ्घर्ष समितिले बिहान 10:40 देखि आधा घण्टा प्रशासनको मूल गेट अगाडि धरना दिएको हो। सङ्घर्ष समितिले सरकारले माघको 29मा मन्त्रिपरिषद बैठकबाट गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनी गरिएको निर्णय कार्यान्वयन गर्न माग गरेको छ। सरकारले गरेको उक्त निर्णय कार्यान्वयन नभएसम्म आन्दोलनका कार्यक्रम जारी रहने सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डेले बताउनुभयो। सङ्घर्ष समितिका सहसंयोजक आनन्द भट्टका अनुसार आन्दोलनका कार्यक्रम अन्तर्गत सोमबार धनगढीमा सडक बहस कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा कैलालीमा क्रियाशील सबै राजनैतिक दलका अध्यक्ष तथा जनप्रतिनिधिसँग मेडिकल विश्वविद्यालयका सम्बन्धमा अन्तर्संवाद गरिने भट्टले बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्टमा भएको सम्झौताले दुई देशबीचको भुक्तानीमा थप सहज हुने बताउनुभयो। आर्थिक मिडिया सञ्चालक सङ्घसँगको भेटमा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा भएको क्रस बोर्डर डिजिटल पेमेन्टलाई सहज गर्ने गरी नेपाल क्लियरिङ हाउस लिमिटेड ACHL र भारतको National Payment Corporation of India NPCI बीच सम्झौताले नेपाल र भारत डिजिटल कारोबारमा सहजता ल्याउने बताउनुभयो। उहाँले नेपाल र भारतका एकै किसिमका संस्थाहरूबीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौता भएको भन्दै नेपाल भारत सीमामा रहेका भुक्तानी समस्या समाधान हुने बताउनुभयो। उहाँले नेपालमा डिजिटल पेमेन्टको पूर्वाधार निर्माण गर्ने ACHLलाई राष्ट्र ब्याङ्कले आवश्यक सहयोग गर्ने बताउनुभयो। उहाँले नेपाल र भारत बीच भएको क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले मुख्य गरी भारतबाट नेपाल आउने पर्यटकलाई रहेको पर्यटकको समस्या हल गर्ने बताउनु भएको हो। उहाँले नेपालबाट भारत जाने विद्यार्थी, उपचार गर्न जाने बिरामी, पर्यटक र तीर्थयात्रुहरूलाई सबैलाई नोट साट्नुपर्ने बाध्यता हट्ने बताउनुभयो। गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कले दुई देशबीच हुने डिजिटल भुक्तानीलाई व्यवस्थित बनाउने विषयमा होमवर्क गरिरहेको पनि बताउनुभयो। बजेटको बुँदा नम्बर 29मा भएको करको विवाद समाधान भएपछि आइतबार शेयर बजार 53 अङ्कले बढेको छ। सरकारले शेयर बजारमा लाग्दै आएको 5 र 7.5% पुँजीगत लाभ करलाई नै अन्तिम करको रूपमा स्पष्ट व्याख्या गरेपछि शेयर बजारमा रौनकता देखिएको छ। आइतबार लगानीकर्ता र अर्थ मन्त्रालयबीच भएको वार्तामा एउटै कर मान्ने विषयमा सहमति भएको हो। 53.03 अङ्कले बढेको बजार 1919.37 बिन्दुमा अडिएको छ। आइतबार 1 अर्ब 65 करोड रुपियाँको सेयर कारोबार भएको छ। आइजिआई प्रुडेन्सियलको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। पाँचवटा कम्पनीको सेयर मूल्य 9% भन्दा बढी बढेको छ। त्यस्तै 270 कम्पनीको 45,57,000 किता सेयर कारोबार भएको छ। 15 करोड 81 लाख रुपियाँसहित कारोबार रकममा शिवम सिमेन्ट्स अगाडि छ। दोस्रो र तेस्रो स्थानमा क्रमशः सोल्टी होटल र चिलिमा हाइड्रो पावर परेको जनाइएको छ।
भारत सरकारबाट 1.5 करोडको मूल्य तोकिएको भारतीय कम्युनिस्ट पार्टीका माओवादीका एक नेताको निधन भएको छ। माओवादी पोलिट ब्युरो सदस्य कट्टम सुदर्शनको हृदयघातका कारण निधन भएको हो। माओवादी केन्द्रीय कमिटिका प्रवक्ता अभयले प्रेस नोट जारी गर्दै सुदर्शनको हृदयघातका कारण निधन भएको जानकारी दिएका छन्। भारतीय सरकारले उनको टाउकाको मूल्य 1 करोड 55 लाख भारु तोकेको थियो। पार्टीमा दोस्रो वरीयतामा रहेका उनलाई भारतीय कम्युनिस्ट पार्टी माओवादीभित्र आनन्द, भास्कर, मोहन, वीरेन्द्र, रमेश, महेश र एएन नामबाट पनि चिनिन्थ्यो। तेलङ्गानाको आदिवाबाद घर भएका उनी 66 वर्षका थिए। उनी भारतका विभिन्न ठाउँमा भएका माओवादी आक्रमणमा संलग्न भएको आरोप रहेको छ। प्रहरीका अनुसार 1974देखि माओवादी आन्दोलनमा सक्रिय कट्टम सुदर्शनमाथि छत्तिसगढमा भाजपा विधायक भीमा मण्डावीको हत्यामा संलग्न भएको आरोप समेत लागेको छ। चिनिया रक्षामन्त्री ली साङफुले चीन र अमेरिका बीचको टकराव सिङ्गो विश्वका लागि पीडादायी हुने बताएका छन्। एसियाका वरिष्ठ सुरक्षाविदहरू संलग्न साङ्ग्रिला संवादमा बोल्दै रक्षामन्त्री चीले चीन अमेरिका बीच हुने कुनै पनि टकरावले विश्वमै असह्य पीडा र आपत निम्त्याउने बताएका हुन्। चीन र अमेरिका बिल्कुल फरक प्रणाली अँगालेका देश हुन् र धेरै विषयमा फरक छन् भन्दै उनले यसैकै कारण साझा बिन्दु र सहयोगका क्षेत्रबाट यी दुई देशलाई अलग राख्न दिनु हुँदैन भनेका छन्। एसियामा नाटो जस्तै सैन्य सङ्गठन बनाउने चेष्टा नगर्न अमेरिकालाई चेतावनी दिँदै उनले त्यसले एसियालाई द्वन्द्वको दलदलमा फसाउने ठोकुवा गरेका छन्। ताइवान, साउथ चाइना सी र हालै अमेरिकाले चिनिया चिप्समा लगाएको प्रतिबन्ध लगायतका थुप्रै विषयमा चर्को मतभेद छ, जसका कारण बेला बेलामा यी दुई देशबीच तनाव उत्पन्न हुँदै आएको छ, तर प्रत्यक्ष टकराव भने अहिलेसम्म भएको छैन। म्यानमारमा आयोजना भएको एएफसी अन्डर-20 महिला एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न जाने नेपाली महिला टोलीलाई विदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा आइतबार एन्फाले कार्यक्रमको आयोजना गरेर म्यानमारमा छनौट खेल्न जान लागेको नेपाली महिला टिमको विदाई गरेको हो। टोलीलाई एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ, प्रवक्ता सुरेश शाह लगायतले विदाई गरेका छन्। एन्फा अध्यक्ष नेम्वाङले म्यानमार भ्रमणलाई सार्थक बनाउन शुभकामना पनि दिएका छन्। छनौट अन्तर्गत नेपाल छनौटको समूह बीमा रहेको छ। नेपाल सम्मिलित समूहमा चीन, म्यानमार र चाइनिज ताइपेई छन्। नेपालले जुन 6 मा आयोजक म्यानमारसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। त्यसैगरी नेपालले जुन 8 मा चीन तथा जुन 10 मा चाइनिज ताइपेईसँग अन्तिम छनौट खेल खेल्नेछ। नेपालले यसअघि प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मारियाना आइल्यान्डलाई समान 6-0 ले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। नेपाली टोलीलाई याम प्रसाद गुरुङले नेतृत्व गरेका छन् भने नेपाली टोलीको कप्तानी दीपा साईले सम्हाल्ने जनाइएको छ। र मलेसियासँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खला नेपालले जितेको छ। पाँचौं तथा अन्तिम खेलमा मलेसियालाई 3 विकेटले हराउँदै नेपालले श्रृङ्खला 3-2 ले जितेको हो। नेपालले 2 वर्षपछि जितेको यो पहिलो सिरिज हो। यसअघि सन् 2021 मा नेपालले कतार विरुद्धको सिरिज जितेको थियो। घरेलु टोली मलेसियाले जितका लागि दिएको 110 रनको लक्ष्य नेपालले खेल सकिन 5 बल बाँकी छँदा 7 विकेटले गुमाएर भेट्टाएको। नेपाललाई जिताउन सीता राणा मगरले 34 रन बनाइन्। उनले 37 बलमा 6 चौका हानेकी थिइन्। रुबिना छेत्रीले 23 तथा अप्सरी बेगमले 15 रन बनाइन्। मलेसियाका लागि आइना हमिजा हसिमले सर्वाधिक 2 विकेट लिइन्। यसअघि पहिला ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 109 रन बनाएको थियो। मलेसियाका लागि ओपनर वान जुलियाले सर्वाधिक 47 रन बनाइन्। रिनफ्रेड दुराईसिंगमले 24 र माहिरा इजातीले 20 रन बनाइन्। पहिलो विकेटका लागि वान जुलिया र रिनफ्रेड दुराई सिंगमले 38 रनको साझेदारी गरेका थिए। नेपालकै कविता जोशीले 8औं ओभरमा ब्रेन्टफ्रेडलाई एलबिडब्ल्यू धरापमा पार्दै साझेदारी तोडिन्। त्यही ओभरमा कप्तान मास एलिसालाई कविता जोशीले एलडब्ल्यूमा आउट गरेकी हुन्। त्यसपछि वान जुलिया र माहिरा जातिले तेस्रो विकेटका लागि 60 रनको साझेदारी गरे। ईश्वरी विष्टले 19औं ओभरमा माहिरालाई आउट गर्दै सो साझेदारी तोडिन्। अन्तिम ओभरमा मलेसियाका 2 खेलाडी रन आउट भए। नेपालका लागि कविता जोशीले 4 ओभरमा 12 रन मात्र खर्चेर 2 विकेट लिए। ईश्वरीले 2 ओभरमा 15 रन खर्चेर 1 विकेट लिएकी थिइन्। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी दिनभरिका महत्त्वपूर्ण समाचारहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।